दोलखा जिल्लामा पनि धेरै सुन्दर ठाउँहरू छन् जुन आजसम्म थोरैले मात्र थाहा छ। यिनै लुकेका र सुन्दर ठाउँहरू हजुरसँग पुर्याउने प्रयास गर्दै आएको छु। त्यही भएर आज पनि यस्तै एउटा सुन्दर ठाउँको भिडियो लिएर हजुरसामु उपस्थित भएको छु।
हेलो साथीहरू, नमस्ते। म सुभाष लामा, हजुरहरूले मेरो भ्लगमा स्वागत छ। आज म तपाईँहरूले कहाँ लिएर जाँदैछु भने आज एकदमै बवाल बवाल ठाउँमा लिएर जाँदैछु। अनि दिन पनि यस्तो मजाले खुलेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यही भएर भिडियो हेर्दै गर्नु होला, भिडियो एकदम बवाल हुनेछ आजको।
आजको यात्रामा साथ दिँदै हुनुहुन्छ दावा र सङ्गम सरले। चरीकोटलाई पछि पार्दै आजको हाम्रो यात्रा सुरु भइसकेको छ। यात्रा सुरु हुने लगत्तै स्कुटरमा पेट्रोल हाल्दैछौँ र ट्याङ्कीभरि पेट्रोल हालिसकेपछि यात्रा झनै रमाइलो हुनेवाला छ। अहिले हामी आइपुगिसकेको छौँ दोलखा बजारमा र दोलखा बजारबाट लाग्नुपर्ने हुन्छ हामी सिंगटीतर्फ, जुन 35 किलोमिटरको दूरीमा पर्छ। आजको यात्रा रमाइलो हुने भयो किनभने आजको दिन मजाले खुलिएको छ। आकाशमा थोरै बादल भए पनि पानी पर्ला जस्तो चाहिँ छाटकाट चाहिँ देखिएको छैन। त्यही भएर मौसम खुल्ला, दिन दामी, यात्राको लागि एकदम पर्फेक्ट। साथीसँग गफ गर्दा गर्दा सुन्द्रवती खोला आइपुगेको पनि थाहा नै भएन। यो खोला चाहिँ पानी पर्दाखेरि निकै नै ठुलो हुन्छ। सुन्द्रवती खोला तरेर हामी पटौचोर र स्याउले बजार कट्ने बित्तिकै हामीले देख्यौँ रोडको छेउमा बेचिरहेको रुखकटर र यो रुखकटर बेच्न लाने रहेछन् सिंगटी बजारमा। हामीले पनि लाने विचार त गऱ्यौँ, तर फर्किने बेलामा थोरै हाम्रो बासँग कुराकानी गरिसकेपछि हामी फेरि लाग्नुपर्ने हुन्छ आफ्नो गन्तव्यतर्फ। थोरै ओह्रालोका यात्रा र पुल कटिसकेपछि हामी आइपुगिसकेको छौँ बञ्चरे बजारमा। बञ्चरे बजारबाट सिंगटी बजार पुग्नलाई अब 4 किलोमिटर मात्र बाँकी छ र हामी आइपुगिसकेको छौँ सिंगटी बजारमा। सिंगटी बजारमा रहेको यस पुललाई प्रवेश गर्ने बित्तिकै कालिन्चोक गाउँपालिकालाई पछि पार्दै हामी बिगु गाउँपालिकामा प्रवेश गर्दैछौँ। सिंगटी बजारमा आइपुग्दा नि मौसमले साथ दिइरहेको छ। सिंगटी बजारदेखि हामी चाहिँ लाग्नुपर्ने हुन्छ अब गोङ्गर लामबगर बाटोतर्फ। अब यहाँदेखि चाहिँ हाम्रो यात्रा अफरोडको बाटो हुनेवाला छ, किनभने पिच र ढलानको नामो निशान नै छैन। बाटो निकै अप्ठ्यारो छ अनि गाह्रो पनि। झन् हाम्रो स्कुटर र भर्खरै बाइक सिक्नु भएको हाम्रो दावा मामालाई नै निकै नै अप्ठ्यारो भयो र कतिको गाह्रो र रमाइलो भयो र कहाँ हामी जाँदैछौँ भनेर हामी थोरै छलफल गर्नेछौँ।
अहिले चाहिँ हामी आइपुगिसकेको छौँ सिंगडीबाट थोरै यतापट्टि कटेर र भोरलेभन्दा थोरै यतापट्टि। अनि हामी चाहिँ जाँदैछौँ अहिले छेछे झरनासम्म। छेछे झरनाको बाटो चाहिँ लगभग अफरोडकै बाटो छ र बाटो अफरोडै भए पनि एकदम रमणीय छ, किनभने यतापट्टि बगिरहेको छ तामाकोसी खोला अनि झरनै झरना हुनेवाला छ अबको राइडमा चाहिँ। त्यही भएर आजको राइड कस्तो हुन्छ त भनेर एकदम एक्साइटेड हुनुहुन्छ हाम्रो यतापट्टि सङ्गम, यतापट्टि हुनुहुन्छ हाम्रो दावा मामा।
जुन यात्रा चाहिँ हाम्रो जुन प्राकृतिक उपहार र एकदमै सौन्दर्यता प्राकृतिक उपहारतिर चाहिँ एकदमै रमणीय दृश्यहरू हेर्दै हामी छेछे झरना।
अनि हामी छेछे झरनाको लागि चाहिँ बिहान 11 बजीतिर हिँडेको घरबाट। अब हामी चाहिँ घरबाट सिँगडीबाट चाहिँ अहिले भोर्लेसम्म आइपुगेछौँ। अब भोर्लेबाट चाहिँ अगाडि तपाईँहरूलाई झरनै झरना चाहिँ देखाउनेछौँ ल। तपाईँहरूलाई एकदम रमाइलोसँग चाहिँ हाम्रो भिडियोमा सुभाषजीले देखाउनुहुन्छ है।
थोरै छलफल र विश्राम गरिसकेपछि हामी आइपुगिसकेको छौँ भोर्ले झरनामा।
सिंगडीबाट छिर्ने बित्तिकै सुरुमै भेट्न सक्छौँ हामीले भोर्ले झरना। हेर्न सक्नुहुन्छ तल तल चाहिँ रोड छ है, माथिबाट चाहिँ मजाले खसेको झरना छ। अब यही झरनाको तल तल हुँदै हामी चाहिँ जानुपर्ने हुन्छ छेछे झरना जानुपर्ने हुन्छ है। के हो मामा?
एकदम राइट भन्छ, एकदम राइट।
अहिले चाहिँ अलिक पानी कम परेको हुनाले यो झरना चाहिँ अलिकति सानो आइरहेछ। अब यो पानी पर्ने बेला चाहिँ माथि गाउँबाट चाहिँ अलिकति पढाएपछि चाहिँ पानी ठुलो आउँछ अरे।
भोलिपल्ट भदौतिर चाहिँ यति खतरा हुन्छ यो झरना, त्यतिखेर चाहिँ झन् सम्पूर्ण आएर चाहिँ यसको सिन लिन सक्नुहुन्छ।
एकैछिन भोर्ले झरना हेरिसकेपछि अब चाहिँ हामी लाग्दैछौँ भोर्ले झरनाकै चिसो चिसो पानीको महसुस गर्दै गोङ्गर लाम्बागरतर्फ। पहाडलाई काटेर बनाएको यो बाटो निकै डरलाग्दो अनि अप्ठ्यारो पनि थियो, तर आफ्नो गन्तव्यसम्म पुग्नका लागि डरके आगे जित छ भन्दै हामी हिँड्दैछौँ। हजुरहरू यो बाटो जाने सोच गर्दै हुनुहुन्छ र हिँडिराख्नु भएकोहरूले त हाइड्रो पावरहरू बाटोमा टन्नै देख्नुभएको होला, तर पछि गएर यो हाइड्रो पावरहरूले प्रकृतिले कतिको असर पार्छ भनेर समयले नै बताउनेवाला छ। अघि डरलाग्दो भिरको बाटो हिँडेर अहिले यो सम्म र ठिक्कको ठाउँमा आइपुग्दाखेरि मनलाई शान्त भयो, मनलाई पनि शान्त भयो र दिमागलाई पनि शान्त भएको छ यो झरना देख्दाखेरि। यो झरनाको नाम चाहिँ रहेछ तातोपानी झरना। सिंगटीबाट आउँदाखेरि सुरुमा भोर्ले झरना देख्न सक्नुहुन्छ भने दोस्रोमा तातोपानी झरना। तातोपानी झरना मजाले हेऱ्यौँ अनि आनन्द पनि आयो र यता धेरै गर्मी भएकोले मलाई चाहिँ तिर्खा लागेको छ, त्यही भएर पानी खाँदैछु। र हाम्रो सङ्गम र दावा मामालाई चाहिँ पानी खाएर मात्र हुँदैन रे, त्यही भएर उहाँहरू चाहिँ नुहाउँदै हुनुहुन्छ चिसो चिसो पानीमा। मलाई पनि मजाले नुहाउनु मन थियो चिसो चिसो पानीमा, तर साथीहरूले स्याम्पू नि सकाइसकेको रहेछ, त्यही भएर मुख मात्र धोएर भए पनि चित्त बुझाउँदैछु। सबैजनाले नुहाइसकेपछि र मैले मुख धोइसकेपछि फेरि हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। यात्रा सुरु हुने लगत्तै रोडको माथिबाट देखिएको सासाना झरनाहरू पनि मजाले देख्न सकिन्छ र ठाउँ ठाउँमा पहाडै फोरेर बनाएको हाइड्रो पावरहरू पनि। नुहाएर मुख धोएर थोरै मात्र हिँडेको थियौँ, हामीले देख्यौँ अति नै ठुलो झरना जुन रोडको छेउमा थियो। हजुरहरूलाई यो झरनाको नाम थाहा छ कि छैन? थाहा छ भने कमेन्ट गर्नु होला कसलाई थाहा छ। यो विशाल झरनाको चिसो चिसो हावाको मजा लिँदै अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, किनभने समय निकै गइसकेको पनि र फर्किनु पनि छ। एकदमै राम्रो र सुन्दर झरनासँग फोटो भिडियो खिचेर हामी चाहिँ फेरि लाग्दैछौँ आफ्नो गन्तव्यतर्फ। एकैछिन यात्रा गरिसकेपछि हामी चाहिँ आइपुगिसकेको छौँ अहिले जगत बजारमा। जगत बजारलाई कटी हामी चाहिँ अब पुग्न लागेको छौँ गोङ्गर बजारमा र गोङ्गर बजार पुग्नुभन्दा अगाडि चाहिँ हामीले देख्यौँ मजाले झरनै झरनाहरू, जुन रोडको वारिपारी मजाले देख्न सकिन्छौँ। झरना यति विशाल र यति राम्रो थियो कि मनलाई अति नै लोभ्याउने। अहिले हामी आइपुगिसकेको छौँ गोङ्गर बजारमा र गोङ्गर बजारबाट थोरै मात्र हिँड्नुपर्ने हुन्छ अब छ्योछ्यो झरना पुग्नको लागि। छ्योछ्यो झरना पुग्नु पुग्नु लाग्नुभन्दा अगाडि हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो मजाको दृश्य, ठुल्ठुला पहाड र पहाडको बिचमा यो गाडी हिँड्ने बाटो र पहाडबाट झरेको यो मजाको झरनाहरू जुन हामीले फिल्ममा मात्र देख्ने गर्छौँ। यस्तै बाटोमा अनगिन्ती झरनाहरू हेर्दै हामी चाहिँ अहिले ठ्याक्कै आइपुगिसकेको छौँ आफ्नो गन्तव्यमा। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हो छ्योछ्यो झरना, जुन बाटोमा हेर्दै हेर्दै आएको झरनाहरू भन्दा एकदमै ठुलो छ। हजुरहरू यो झरना हेर्न आउनु भयो कि भएन र आउनु भएको छैन भने आइहाल्नु है, र को को आउनुभयो आउने जतिले चाहिँ कमेन्ट गर्नु होला है। म चाहिँ यो झरना हेर्न आएको दोस्रो चोटि हो। फर्स्टमा चाहिँ मामासँग आएको थियो भने अहिले चाहिँ साथीहरूसँग आएको छु। साथीहरूसँग होस् या मामासँग, तर यो ठाउँमा आउँदाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ। साथीहरूसँग यादगार हुने खालको फोटो र भिडियो खिचिसकेपछि हामी चाहिँ लागेको छौँ थोरै माथि, जुन रहेको छ छ्योछ्योत बजार। छ्योछ्योत बजार आइपुग्दा बजारमा त्यति चलपहल चाहिँ थिएन। बजारको साइडमा स्कुटर र बाइक पार्क गरी हामी चाहिँ लाग्दैछौँ अब सिमी गाउँ जाने बाटोतर्फ। यही बाटोबाट हिँडेर छोरोल्पा ट्रेक पनि जान सकिन्छौँ। छ्योछ्योत बजारबाट थोरै हिँडिसकेपछि हामीले देख्न सकिन्छौँ फेरि अर्को ठुलो झरना र झरनाको नाम चाहिँ मलाई थाहा नभएकोले हजुरहरूले कसलाई थाहा छ यो झरनाको नाम कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ है। म र मेरो साथीहरूले पनि यो झरनाको अगाडि रहेको यो पुलमा बसेर मजाले फोटो भिडियो खिच्यौँ र हजुरहरूले पनि साथीहरूसँग एकै दिनमा यस्तो बबाल बबाल झरनाहरू घुम्न मन छ र साथीहरूसँग एकदमै रमाइलो गर्न मन छ भने यो ठाउँतिर जाँदाखेरि एकदमै पर्फेक्ट छ। हामी तीनजना साथीले नि आजको दिन एकदम रमाइलो गरेर बितायौँ र धेरै रमाइलो पनि गर्नु हुँदैन भनेर अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। फर्किँदै गर्दाखेरि भिडियोको अन्तिम अन्तिम क्षणमा पनि आइपुगिसकेको छौँ र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लागेमा लाइक सेयर कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। अब भेटौँला अर्को नयाँ भिडियोमा। हस्त, बाई बाई।